रमाइलो जोडीहरूसँग भेट भएका छौँ। यहाँ बिचमा हुनुहुन्छ श्रीमान, यता हुनुहुन्छ जेठी श्रीमती र उहाँ हुनुहुन्छ कान्छी श्रीमती। उहाँहरूको जिन्दगी अहिले होइन, अब उहाँहरूको जिन्दगी भनेको अस्ताउन लागेको घाम, डाँडा पारीको घाम जस्तै भइसके। तर पनि अहिलेसम्म उहाँहरू यत्रो लामो समयसम्म, यतिका वर्षसम्म चाहिँ यसरी जेठी, कान्छी अनि श्रीमान साथमा मिलेर बसेका छन्। उहाँहरूको एकदमै रमाइलो कुराकानी हामी जोड्न गइरहेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म बुवासँगै सोध्छु, बुवाले नै गर्नुभएको हो नि त यो कुरा त होइन? बुवा नमस्ते, सेवारो।
नमस्ते, सेवारो सबैलाई।
अनि बुवा अब साथमा यता जेठी पनि हुनुहुन्छ, उता कान्छी पनि हुनुहुन्छ होइन? तपाईँलाई कस्तो अप्ठ्यारो लाग्दैन कहिलेकाहीँ?
अप्ठ्यारो त लाग्छ। अब मेरो छोरी एउटा डिसेबल जस्तो पनि हो। अब सानो गाँठीको छ अनि हेपाइतमै पनि परेको होला।
हजुर हजुर हजुर।
अब ज्वाइँले पहिले कि हेर्दै नहिँड्नु पर्थ्यो, अब हेरिसकेपछि र यता नानी बालबच्चा पनि भइसक्यो र त्यही भएपछि पछाडि बिचमा यसो छुट्टेको हो कि फुटेको हो कि।
हो, यो दर्शकवृन्द हामी यो कुरा पनि राख्छौँ, उहाँहरूको चाहिँ ज्वाइँले चाहिँ अर्काको श्रीमती लिएर अहिले फरार होइन त
हजुर।
भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। हामीले भिडियोको स्क्रिनमा उक्त उहाँको ज्वाइँ र उक्त चाहिँ फरार, उहाँसँगै फरार हुने केटीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। जस्तो बुवा, त्यो कुराहरू हामीले यहाँ दर्शकमाझ राखिसक्दाखेरि तपाईँले पनि त दुईवटा त बिहे गर्नुभएछ कि कतिवटा बिहे गर्नुभएको?
यो मेरो त सोध्दैछ त यहाँ सरहरूले।
मेरो त चारवटा हो। चारवटा चारवटा
चारवटा? राम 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 राम। अनि चारवटामा सबैभन्दा जेठी चाहिँ कहाँ हुनुहुन्छ?
जेठी उही हो, अनि
ए अँ, अनि सबैभन्दा कान्छी?
कान्छी उही हो।
ए बाँकी दुईजना कहाँ गए?
पहिला गयो यो नानीको आमा चाहिँ पहिला गएर मैले पालेको त्यसलाई।
एउटा अमेरिका गयो, एउटा ऊ माथि छ, यसको आमा चाहिँ ऊ यहाँ माथि छ स्याल डाँडामा।
ए
3जना नानीको आमा पहिला गयो।
गयो। अनि अर्को एकजना चाहिँ ए अमेरिकामा हुनुहुन्छ।
एउटा अमेरिका गयो। अमेरिका, हजुर।
जस श्रीमतीको चाहिँ धनी चाहिँ हुनुहुँदो रहेछ तपाईँ।
हजुर।
अनि अमेरिकामा हुने श्रीमतीले चाहिँ हेर्नुहुन्न तपाईँलाई, फोन गर्नुहुन्न?
हाम्रो अहिले छैन, फनसन केही छैन, पहिले नै छोडेको मैले, धेरै अगाडि छोडेको।
ए ए उहाँले पनि अर्को बिहे गर्नुभयो होला नि त।
मुढा गयो सर,
खै गरेँ कि गरेन, अब धेरै मभन्दा अलिक एज माथिकै हो, तर अर्को गऱ्यो कि गरेन कि हामी यहीँ छोडेर
अर्को भेटे, अर्को भेटे, हे भित्र।
ल गइसक्यो।
यो नानीको आमा ल्याएको थिएँ, त्यो नानीको आमाले पनि छोडेर अहिले उसलाई ल्याएको चाहिँ भर्खरै 2 वर्ष भयो अहिले।
ए ल, अब यहाँ आमासँग सोधेँ होइन। आमा नमस्ते।
नमस्ते सबैलाई।
जस्तो नि आमा, अब सुरुमा त तपाईँले बिहे गर्नुभएको होइन बुवासँग है, अनि तपाईँ पछाडि त उहाँले त तिनवटा तपाईँलाई त अनि साथी नै साथी ल्याइदिनु भएछ।
अँ ल्यायो नि सर, अब के गर्नु र, त्यस्तै हो।
अनि
आफ्नो व्यवहार अब सिधै भन्नु पर्यो भने किन त्यो तिनवटा कान्छी ल्याउनु लायो, अहिले छोरीपट्टिको कान्छीले किन तिमीहरू यसरी मिडियासम्म लायो भन्छ होला कि।
हजुर अँ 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 अँ
एउटा मलाई भनेको एउटा बाध्य पर्यो हो, म 5जनाको आमा भएँ, तर अहिले मेरा चिना टिपुनु भने निकालेर म देखाइदिन्थेँ होला, तर यही एउटा लङ्गडे भन्ने मान्छे आङदेम्बेले चिनाहरू डढाइदिई पठायो उर्लेको बेलामा।
हजुर हजुर को को आङदेम्बे भन्ने मान्छे चाहिँ को उहाँ हो?
आङदेम्बे मूर्ख छ, आङदेम्बे मूर्ख हो, म जान्दछु, डढाइ पठाइदियो, नभए त्यो चिना टिप हेर्दा सबैले थाहा हुन्थ्यो।
हजुर हजुर
अनि 4-5 जनाको आमा भइयो। अनि उसले त भुटानमा नि ल्याएकै हो, छ्यामाको छोरी एउटा, अब नाम चाहिँ नभनौँ होला, उता अमेरिकामा गएको छ, पिनीमा एउटा, पिनीमा एउटा, यङयाङमा दुईवटा, यङयाङमा एउटा, पिनीमा एउटा, पतालेमा एउटा, छोरा चाहिँ यहीँ आएर मरेर काम गरेको।
हजुर हजुर अँ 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 आमामामा। अनि ए अनि कि आमा एउटा कुरा सोधेँ कि, अनि बुवाले नि
होइन, यो आङदेम्बेर ह्यान्डसमै हो कि थुपार्ने नै हो। आङदेम्बेहरू कसो कसो अम्ला भुङ्गियाहरू कि, त्यसले गर्दाखेरि अलि ह्यान्डसमै हुँदो रहेछ, पटिहाल्छ, आइहाल्छ।
पट्टि अनि क्या, अनि कि आमा जस्तो तपाईँलाई उहाँले के भनेर चाहिँ अर्को ल्याउनुहुन्थ्यो?
हजुर।
सुटुक्कै ल्याउनुहुन्थ्यो कि भनी भनी ल्याउनुहुन्थ्यो?
ए मलाई यसो भन्थ्यो, म अर्को ल्याउँछु भन्थ्यो होइन, लिए तिमीले ल्याउनु पाउँछौ, संसारमा नभएको होइन, जेठी कान्छी भएकै ल्याउनु, तर आफै आफै गरी खाउँ, यहाँ अराउँदाखेरि नमान्ला, तिम्रो कान्छीले मलाई रिस उठ्ला, लाप्पा खेल्छौँ होला, पोल लाउला भनेर भन्थेँ।
अँ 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 अँ, अँ, अँ। हो, भरे भुत्ला भुत्ली होला। अँ, अँ। ए ल्याऊ ल्याऊ भन्नुहुन्थ्यो।
अनि ल्याऊ भन्थेँ, ल्याउनु नै भन्थेँ।
अँ, अँ।
अनि यो लु हो सर, लारुम्बाको बहिनी चाहिँ यो पुर्सुनेको आमा चाहिँ मैले नै ल्याएको, सत्य बोलौँ न।
ए अर्को अर्को श्रीमती। अरे तपाईँ नै जानुभएको थियो हेर्नु?
होइन, मलाई माथि अब कुरामा कुरा चिन्तामा गयौँ होइन, चिन्तामा जाँदाखेरि भेट भयौँ।
अँ। अँ, अँ, अँ।
अनि म यो दिदी भने ए लौ यो आङदेम्बेसित चिनाजाना छ, अँ छौँ त, ऊ र हामी त साह्रो मिलेको छौँ भने होइन।
हजुर। अँ। अँ, अँ।
उसले पनि ल्याउँछु ल्याउँछु, पाहाडे नि ल्याउँछु भन्थ्यो भने।
अँ, अँ, अँ।
ल न त अब मन मिल्छ, तिम्रो बुढा रहेछ, के गर्छौ तिम्रो बुढालाई, तिमीहरूको मन मिलेर अब ल्यायो भने आयो भने के गर्नु र।
अँ, अँ। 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 अँ।
अनि फ्याँक्ने देवानलाई भनेको म फ्याँक्छु, यसले मलाई हेर्दैन, सुखेरीमा पनि याद गर्दैन भनेर भन्यो।
अँ।
अनि ल न त अब देवान फ्याँक्छ त जान्छस् नै भने तिमीहरूको विचार हो, म त केही गर् दिदी कुट्दैन भने म कुट्दिनँ, अँ
अँ। ए अँ, सोध्यो पनि। के भन्नु दिदी कुट्नु त कुट्दैनस् पनि भन्यो। अँ।
कुट्दैन म कुट्दिनँ भने।
अँ।
अनि त्यो थलङहरूले साम्बाहरूले उसको जेठी कडा छ, तँलाई मारेर फ्याँक्छ भन्छ।
हजुर। अँ।
अँ म त्यसो गर्दिनँ, किन भन्दा आखिरीमा अब मेरो जन्मिँदाको साइडमा यस्तो लिएर आएको छु, मेरो देवदेवता काँधमा छ, म हुँदैन कुट्दिनँ भने।
अँ। हजुर। हजुर। अनि त्यतिखेर बुवालाई सोध्नु भएन, के ल्याउने नै विचार छ त भन्नु भएन?
ए अनि त्यो माइली भने मसित सँगै आयो,
ए सँगै?
सँगै मसित आयो गऱ्यो। अनि उनीहरू रातभरि गफ गरेर बस्यो होइन।
ए अँ, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म त्यहीँ घरमै थिएँ, म हेरिरहेको छु, गफ गरिरहेको छ, हाँस्दै
ए अँ, तपाईँ हेरिराख्नु भएको छ है, उनीहरू गफ गरिरहेछन्। हो बुवा, गफ गरिराख्नु भएको छ?
हजुर हजुर
गफ गरिरहेको थियो। अनि मैले चाहिँ बाधा लाइनँ।
हजुर। अँ, अँ, अँ।
किन मैले बाधा लाइनँ भन्दाखेरि अब के गर्नु र, कान्छी आओस् भन्दाखेरि रिसै नउठ्ने होइन।
अँ। हजुर, हजुर।
फेरि अलिक के थियो भन्दा यो लङ्गडे भन्ने मान्छे चाहिँ माग्दै आउने, आज पनि कान्छी ल्याउँछु भन्ने, भोलि
ए अँ, यता यता।
कुहिएर बसेको थिएँ म, रोगिएर अनि बसेको थिएँ।
अँ। हजुर, हजुर।
आज पनि ल्याउँछु भन्छ, ल्याउ न ल्याऊ, केही गर्दिनँ हौ म, केही गर्दिनँ, त्यस्तो जेठाकी सेठाकी पनि चाहिँदैन, कागजपत्र पनि बनाउँदिनँ भनेर भने।
अँ। उम्। अँ, अँ, अँ।
अनि ल्यायो, पहिला राइनी ल्याएको थियो।
अँ, अँ, अँ।
अनि त्यो बस्यो एक दुई दिन। त्यसले चाहिँ केबाट मैले कुटेँ भन्दाखेरि अलिकति सर मुख छो त्यहाँनिर नि, जाउँ कान्छी तल्लो घरमा, त्यो डाँडा भएको घरमा जाउँ कान्छी, भात तिन पाक्यो, भात तिन खाऊ, तात्तातै खाऊ भने।
ए अँ। अँ। उम्। उम्, उम्। उम्।
अनि राक्सी खाने, मलाई त त्यहाँ हात लायो, म त अब नखाने मान्छे, म खान्न कि, हात लायो मलाई।
उम्। अँ। हजुर।
हौ पालेको चराले आँखा ठुङ्छ अरे, साला लुते देखिछ मलाई आज तिमीले यसो गरेको, अर्काको घरभित्र मलाई लडाएको भने फुत्तै निस्केर आयो, केही भनिनँ।
अँ। अँ, अँ, अँ। अँ, अँ। अँ। अँ।
अनि त्यहाँबाट त्यो खायो खायो कहाँ पस्यो गयो, बेलुकाको टाइम फेरि घुमेर आयो।
अँ।
अनि त्यतिखेर चाहिँ गुम्मै गुम्मै हाने मैले, हानेको।
अँ, अँ, अँ। अँ, त्यहाँदेखि भाग्यो कि क्या हो?
त्यहाँदेखि बस्यो, अनि 2 महिना पछाडि चाहिँ उता मास गर्ने।
अँ। हजुर।
अनि माथि भेला भयौँ, पर्तिन्दी सेक्टे सबै भेला हुँदाखेरि जेठीले त नराम्रो भनेको होइन, तिमी खाएर तिमी उल्टो काम गर्दो रहेछौ, तिमीले यसरी हात लगाउँछ, के गर्ने, छोराछोरीले पनि हेला गर्छ, तिमीले जाने कि के गर्ने भन्यो।
अँ। उम्, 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 उम्। हजुर। अँ।
अनि उँधो उँभो हिँड्छु भन्यो, उँधो उँभो बस्छु नि म भनेर भन्यो होइन।
अँ।
त्यतिकै आएन, त्यतिकै आएन।
ए।
अब ऊ त त्यस्तै नि, अब जो पायो त्यस्तै खालको।
अँ।
अनि ऊ त्यस्तो भयो। अनि त्यहाँबाट ऊ आएन। अनि त्यहाँदेखि पछाडि चाहिँ यहाँ लरुम्बेरी माइली, यो माइली ल्यायो।
हजुर। ए अँ।
यो माइलीले पनि माइली राम्रै गरेको मैले त सर किन ढाँट्नु, तर आँखा लाउने अब उनीहरूकै उता उनीहरूकै बेडमा उनीहरूकै बस्दा उनीहरूकै अब के खान्छ के ल्याउँछ, बाङ्गेबाट के के लिएर खाँदैन, उनीहरूको कुनाभित्र खान्थ्यो हे, त्यस्तो गर्थ्यो।
माइली चाहिँ राम्रैसँग बस्नुभयो? उम्। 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 ए अनि जस्तो माइलीलाई लिएर आउँदाखेरि तपाईँहरू 3 जना सँगै आउनुभयो लारुम्बादेखि?
त्यसरी म आएँ, ऊ घरमा थियो, म चाहिँ चिन्तामा गएको थिएँ नि त।
अँ। अँ।
अनि चिन्ताबाटै भेट लिएर आएँ, उसकै दाजुको चिन्तामा गएको थियौँ, रामको चिन्तामा गएको थियौँ, रामकै लक्ष्मणको चिन्तामा।
ए। ए।
अनि त्यहीँ भेट भयौँ, अनि त्यहीँ आयौँ, अनि बस्यो।
अँ।
अनि दिदी मलाई पर बाटोसम्म पुऱ्याइराख भन्यो, अनि पर रतुवा माथिसम्म पुर्याएँ।
उम्। अँ।
अनि म आउँछु कुट्दैनौ भने, कुट्दिनँ हौ, कुट्दिनँ, गरेर खाऊ, कुट्दिनँ म भनेर भने।
अँ। अँ। अँ।
ल त्यसो भने अब नानी अलिक सानो छ, अलिक पछाडि हामी भाग्छौँ भने, जे गर है मलाई चाहिँ नपक्रोस् है भनेर भने होइन।
अँ। अँ। उम्।
अब आउँछ।
उम्।